स्तरोन्नतिको काम भइरहेको नारायणगढ मुग्लिन सडक खण्डमा ठेकेदारको ढिला सुस्तीका कारण निर्धारित समयमा काम सम्पन्न हुन नसकेको आरोप लागिरहेका बेला तेस्रो पटक म्याद थप गरिएको छ। काममा भइरहेको ढिलाइले सो सडक भएर आवत जावत गर्ने यात्रु तथा सवारी साधनले थप केही महिना जोखिम मोल्नुपर्ने अवस्था छ भने अबको सम्झौता अनुसार पनि काम सम्पन्न हुनेमा आशंका उत्पन्न भएको छ।
मुलुककै लाइफलाइनको रूपमा रहेको नारायणगढ मुग्लिन सडक खण्डको कामले तीव्रता नपाउँदाखेरि अहिले धेरैले समस्या खेप्नु परेको छ र यो निर्माण कार्यलाई तीव्रता दिन विगतमा दुईचोटि समय थप गरिसकिए पनि त्यो समयमा काम सम्पन्न नहुँदा अहिले तेस्रो पटक पनि म्याद थप गरिएको छ।
यो त एकदम 100% सरकार लापरवाही हो। सरकारले चाह्यो भनेदेखि यो बाटो तपाईँको सरकारले चाह्यो भनेदेखि 1-1.5 वर्षमा चाहिँ बनाइसक्नु पर्ने बाटो हो यो।
सन् 2015 अप्रिलबाट स्तर उन्नतिको काम सुरु भएको नारायणगढ मुग्लिन सडक खण्डमा 26 महिना बितिसक्दा 51% मात्र काम सम्पन्न भएको छ। दोस्रो पटकको म्याद थप अनुसार यही पुसमा सक्नुपर्ने काम फेरि सम्पन्न नहुने देखिएपछि तेस्रो पटक 63 दिन म्याद थप गरिएर फागुनको पहिलो साता पुर्याइएको छ।
तेस्रो पटक जुन यो म्याद भएर फेब्रुअरी 20, 2018सम्म पुग्यो, त्योबाट पनि केही 1-1.5 महिना मात्रै माथिसम्ममा चाहिँ आयोजना कम्प्लिट हुन्छ भन्ने हाम्रो सोच छ। त्यही समयमा अलिकति गाह्रै छ।
पहाड कटिङको काम, नाला पुल निर्माण लगायतका धेरै काम बाँकी रहेकाले अहिलेकै जस्तै कछुवाको गतिमा काम हुने हो भने सम्झौता अनुसार फेरि पनि समयमा सम्पन्न नहुने आशंका कायमै छ। यता वर्षा सुरु भएसँगै यो खण्डमा बारम्बार पहिरोको जोखिम बढेको भन्दै असारको तेस्रो साताबाट राति सवारी आवागमन ठप्प पारिएको छ। आवागमन ठप्प पारिए पनि निर्माण कम्पनीले वर्षा र पहिरोको कारण देखाउँदै राति हुन सक्ने काममा पनि लापरवाही गर्दै आएका छन्।
दिनमा 1 घन्टा 2 घन्टा मात्रै पानी परे पनि अब त्यसको विभिन्न प्राविधिक चरणहरू हुन्छ, त्यो पास नगरिकन हामी अगाडि नै बढ्न सक्दैनौँ। त्यही भएर हाम्रोमा चाहिँ गर्न अलि सम्भव नै नभएर नै हामीले नगरेको हो। यो मौसमको कारणले गर्दाखेरि अब यो मौसम हेरेर अब मौसमले साथ दियो भने हामी रात्रिकालीन काम पनि गर्छौँ।
विभिन्न प्रब्लमहरू आयो काम गर्दै जाँदाखेरि, जस्तो कि यो कहीँ घर परिदियो, कहीँ चाहिँ जस्तो यो 13 किलोमिटरमा हाम्रो नयाँ एउटा पुल आयो, त्यो पुललाई एक्सेस दिनुपर्ने आवश्यकता देखियो र त्यो सल्लाह गर्दा गर्दा 3-4 महिना त्यहाँ काम गर्न पाइएन।
राति आवागमन ठप्प हुँदा यो खण्डमा सवारीको चाप दिउँसो ह्वात्तै बढेको छ। सडकमा जथाभावी निर्माण सामग्री राखिनु, खाल्डाखुल्डी, मनपरी ओभरटेक लगायतकाले झनै जोखिम बढाएको छ।
यो कच्ची बाटोमा जति गाडी हिँड्ने त्यति खाल्टो पर्दै जान्छ। अब त्यहाँ पुरपार गर्ने मान्छे भयो भने त ठिकै हुन्थ्यो, त्यो पुरपार गर्ने हेर्ने मान्छे कोही पनि छैन अहिले।
36 किलोमिटर रहेको यो सडक खण्डमा 3वटा ब्लक विभाजन गरी 3 निर्माण कम्पनीले सडक विस्तारको काम गर्दै आएका छन्। पहिलो र दोस्रो खण्डको केही भागमा कालो पत्रेको काम सुरु भए पनि अझै धेरै काम बाँकी रहेकाले सरकारले म्याद थप गर्नुको साटो निर्माण कम्पनीलाई जवाबदेही बनाउन र समयमै काम नसके कारबाहीको प्रक्रिया अगाडि बढाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।